युगदेखि युगसम्म।
कहिलेकाहीँ समय आफै बोल्छ र भन्छ इतिहास फेरिन लागेको छ। कसैले सोचेका थिएनन्, कसैले अनुमान गरेका थिएनन्, तर यथार्थ त्यही हुँदैछ जुन न कल्पनामा थियो न सपनामा। आजको दिनमा नेपाली सिनेमा जगतमा एउटा नाम फेरि गुन्जिरहेको छ, महानायक राजेश हमाल। एकचोटि फेरि नरसिंह अवतारमा। यो फिल्म कुनै सामान्य फिल्म होइन, यो एउटा आन्दोलन हो, एउटा क्रान्ति हो, एउटा पुनर्जागरण हो। राजेश हमालको एन्ट्री त्यो त सिनेमा पर्दाको महाभारत हो। जुन क्षण पर्दामा उनी देखा पर्छन् त्यस बेला दर्शक उठेर उभिन्छन्, त्यहाँ ताली हुन्छ, शङ्का होइन, विश्वासको चिच्याहट हुन्छ। फिल्म सुरु हुन्छ एउटा सस्पेन्स सहित, कसैले कल्पना नगरेको कथा जसमा अपराध छ, न्याय छ र एउटा नरसिंह अवतारको प्रतिशोध छ। राजेश हमालले प्ले गरेका पात्रले न्याय खोल्दैन, ऊ आफै न्याय बन्छन्। उनको डायलग न्यायको माग गर्दिन, म फैसला सुनाउँछु। यो डायलग सुन्दा हलभित्र एक सेकेन्ड पनि शान्त रहँदैन। यस फिल्मको एक्सन त्यो त बलिउडको स्टारले पनि हेरेर सिक्नु पर्ने खालको स्ट्यान्ड, प्र्याक्टिकल भाव, पावरफुल स्टोरी टेलिङ, बिल्कुलै विश्वास ठरिए। ब्याकग्राउन्ड म्युजिकले गोसेबुम्स ल्याउँछ। त्यो खास मुमेन्टमा जब नरसिंहको क्रोध जाग्छ, त्यो लहर, त्यो आवाज मानव सिनेमा हल नै काप्छ। र अहिले बक्स अफिसमा पनि ठुलो धमाका भइरहेको छ कि कतिपय आलोचकहरूले पनि मुख बन्द गरेका छन्। कसैले भने यो फिल्म चल्दैन, आज उनीहरू नै चुप छन् अनि पोस्टर हेरेर भन्छन् सायद म गलत थिएँ। यो हो क्रेज, यो हो स्टारडम र यो हो महानायकको बल। नेपाली सिनेमामा कहिले यस्तो क्रेज आएको थिएन। नरसिंह अवतारले जनताको मुटु जितेको छ, दुश्मनको निन्द्रा हराएको छ र फिल्म इन्डस्ट्रीलाई एउटा नयाँ दिशा दिएको छ। अब प्रश्न उठ्छ, के यो मात्र सुरुवात हो? के अब नेपाली फिल्मले अन्तर्राष्ट्रिय मञ्चमा धुम मचाउने हो? र जवाब छ हो, र त्यसको अगुवाई गरिरहेका छन् स्वयं राजेश हमाल। तपाई तयार हुनुहुन्छ? किनकि नरसिंह अवतारको यो यात्रा अझ बाँकी छ। फिल्म सकिएको होइन, अझ सच्चा कथा त अब सुरु हुँदैछ। अब तपाई भन्नुहोस्, तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस्। भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।